सम्पूर्ण दर्शक महानुभावहरूलाई कोअपरेटिभ न्युज इन्फर्मेसन म्यानेजमेन्ट च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरू, म हरिरावल। म आज एउटा नयाँ भिडियो लिएर आएको छु। तपाईँले टपिकबाट पनि थाहा पाइसक्नुभयो होला हैन। यो Bandipur cable car and tourism लिमिटेडले चाहिँ अब यो वैदेशिक रोजगार तथा आयोजना प्रभावितको लागि यसले चाहिँ आइपिओ निष्कासन गर्दैछ कम्पनीले। अब यो कस्तो छ भन्दाखेरि यो Bandipur cable car and tourism लिमिटेडले आइपिओ चाहिँ 2082 साउनको 6 गतेबाट चाहिँ यसले त्यहाँको वैदेशिक रोजगारमा गएको व्यक्तिहरू तथा स्थानीयको लागि चाहिँ खुल्दैछ। जस्तै यसको चाहिँ यो कम्पनीको Bandipur cable car and tourism लिमिटेडको इपिएस कस्तो छ, यसको इपिएस के हो, कति छ हैन, अनि अर्को कुरा चाहिँ नेटवर्थ कति छ हैन, अथवा यो कम्पनीमा चाहिँ लगानी गर्दा हामीले नाफा घाटा के हुन्छ हैन, नाफा घाटा के हुन्छ भन्ने विषयमा पनि म तपाईँलाई यो भिडियोमा तपाईँले सम्पूर्ण जानकारी पाउनुहुन्छ हैन। यसमा हामीले चाहिँ लगानी गर्दा घाटा छ कि नाफा छ, अब सेकेन्डरीमा हामीले चाहिँ कति प्रफिट गेन गर्न सक्छौँ हैन, यसको डिटेल एनालाइसिस भिडियो म तपाईँलाई यहाँ चाहिँ जानकारी दिन गइरहेको छु। अब यसमा चाहिँ बुझ्न पर्ने कुरा के छ भन्दाखेरि कम्पनीको एनालाइसिसतिर जाउँ। अब यसमा चाहिँ बुझ्न पर्ने कुरा के छ भन्दाखेरि म तपाईँलाई यसो बताउँछु। यो कम्पनीको चाहिँ तपाईँले हेर्नुहुन्छ नि नेटवर्थ भनौँ हैन, यो आर्थिक वर्ष 80-81 को डाटा अनुसार, डाटा वास्तविक डाटा हो हैन। 80-81 को वास्तविक डाटा अनुसार चाहिँ कम्पनीको चाहिँ नेटवर्थ हेर्नुहुन्छ भने 95.24 पैसा रहेको छ। यो आर्थिक वर्ष, हामीले आर्थिक वर्ष भन्छ फिस्कल इयर, उसको 80-81 को डाटा अनुसार यसको वास्तविक नेटवर्थ चाहिँ 95.24 रहेको छ। यसको अर्निङ पर सेयर हामीले चाहिँ भन्छौँ हैन, इपिएस भन्छौँ, यो पनि 80-81 कै डाटा अनुसार रहेको छ। 80-81 कै डाटा अनुसार चाहिँ 0.38 रहेको छ। यो पनि फिस्कल इयर 80-81 कै डाटा अनुसार हो, यो वास्तविक डाटा रहेको छ है, यो वास्तविक डाटा रहेको छ यसको। अब कम्पनीले चाहिँ हामीले जहिले पनि कम्पनीमा यो चाहिँ कम्पनीमा कम्पनी ऐनमा भनौँ न, कम्पनीमा चाहिँ जहिले पनि सेयरको पार भ्यालु, फेस भ्यालु भन्छौँ, एट पार भन्नु, एट फेस भ्यालु भन्नु होइन, अनि चाहिँ पार भ्यालु भन्ने एउटै कुरा हो। यसलाई चाहिँ कम्पनीले चाहिँ एक कितालाई 100 रुपियाँमा खुलाएको छ होइन। तपाईँले चाहिँ एक किता भर्नलाई 100 रुपियाँ चाहियो। अब सामान्यतः 10 किता पनि भर्ने गरिन्छ होइन। भर्ने भनेको अब अहिले त 10 किताभन्दा बढी भर्दा पनि पर्ने खालको छैन। डिम्याट होल्डरै पनि 55, अब तपाईँको चाहिँ ल 55 लाखको हाराहारीमा डिम्याट होल्डर हुनुहुन्छ। अनि एक किता तपाईँले चाहिँ त्यही भएर यसमा चाहिँ ओभर सब्सक्राइबर पनि हुन्छ। अब यसमा चाहिँ एक किता भर्नलाई तपाईँलाई चाहिँ के हुन्छ भन्दाखेरि 100 रुपियाँ लाग्छ। 10 किता सामान्य भरिन्छ नेपालको उसमा चाहिँ। अब हामीले चाहिँ यहाँ अहिले चाहिँ हेर्दा त 10 किताको अवस्था अवधारणा पनि छ। यसमा चाहिँ अब एक किता तपाईँको यसको हामीले चाहिँ एनालाइसिस गर्दा चाहिँ के छ भन्दा कम्पनीको इपिएसलाई हेर्दा यो एक किता भर्दा हामीलाई चाहिँ एक कितामा चाहिँ 4.76 पैसा चाहिँ लस हुने रहेछ। भनेको यो कम्पनीमा तपाईँले चाहिँ सुरुमा भर्दा नेटवर्क कमजोर भएको हुनाले यसको चाहिँ एक किता भर्दा हामीलाई चाहिँ 4.76 पैसा चाहिँ लस हुन्छ। अब हामीले 10 किता भरिन्छ, 10 किता भर्दा चाहिँ हामीलाई लगभग लगभग 47.6 पैसा चाहिँ लस हुने रहेछ। तर के हुन्छ भन्दाखेरि यो आइपिओ भर्दा लस भए पनि तर के हुन्छ, यो त अब लिस्टिङ हुन्छ, 3 गुणा जान्छ। धितोपत्र बोर्डमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो लिस्टिङ भएर कारोबारमा आउँदा के हुन्छ भन्दाखेरि अब यो चाहिँ सेकेन्डरी मार्केटमा ट्रान्जेक्सन हुन्छ, त्यसको एउटा ओपनिङ प्राइस गरिन्छ होइन, त्यसमा चाहिँ ओपनिङ प्राइस हुन्छ। कम्पनीको तपाईँले यहाँ हेर्नुहुन्छ भने यो कम्पनीको चाहिँ नेटवर्थ चाहिँ 95.24 को 3 गुणा जान्छ भनेको 285.72 सम्म जान्छ भनेको। अब यसमा चाहिँ बुझ्न पर्ने कुरा के छ भन्दाखेरि यो कम्पनीको चाहिँ पहिलो कारोबार चाहिँ जुन दिन चाहिँ नेप्सेमा यो लिस्टेड भएर पहिलो लिस्टेड भइसकेपछि कारोबार हुन्छ, लिस्टेड भइसकेपछि सामान्यतः दोस्रो दिनै कारोबार हुन्छ होइन। अब नेप्सेमा लिस्टेड भइसकेपछि दोस्रो दिन कारोबार हुँदा यसको ओपनिङ प्राइस चाहिँ 95.24देखि 285.72सम्म हुन्छ। अब जस्तै 94 हुँदैन, 90 हुँदैन, 96 हुनसक्छ होइन, तर 93, 92, 95 पनि हुँदैन होइन, ठ्याक्क 95देखि 24 पनि हुनसक्छ, योबाट सुरु पनि हुन्छ। यहाँ चाहिँ म्याक्सिमममा फेरि कस्तो भन्दाखेरि तपाईँको 285, 83, 86 हुँदैन, पहिलो कारोबार 86 हुँदैन, 84 हुँदैन, 80 हुँदैन हैन, 250 हुँदैन। पहिलो कारोबार चाहिँ के हुन्छ, 95.24 भन्दा कम पनि हुँदैन, 285.72 भन्दा बढी पनि हुँदैन पहिलो कारोबार गर्दा है। त्यसरी बुझ्नु होला तपाईँहरूले। अनि यसको यो बिचमा रहेर कारोबार हुन्छ। अब यसमा चाहिँ तपाईँले बुझ्न पर्ने कुरा के छ भन्दाखेरि अब आइपिओमा चाहिँ त्यस्तो चाहिँ अब आइपिओ पहिला पहिला अलिकति हाइडोहरूमा अलिकति उस हुन्थ्यो, अहिले चाहिँ त्यो आइपिओ भर्न चाहिँ आइपिओबाट चाहिँ घाटा हुँदैन भनौँ। त्यसरी जस्तै यो भर्दा घाटा भए पनि सेकेन्डरीमा कारोबार हुँदा यसबाट चाहिँ तपाईँले प्रोफिट गेन गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले हेर्दा चाहिँ के हुन्छ भन्दाखेरि म आफूले चाहिँ तपाईँलाई यहाँ यसबाट तपाईँलाई चाहिँ म यसबाट चाहिँ जानकारी दिँदा के हुन्छ भन्दा तपाईँले यसबाट चाहिँ जस्तै 200, 250, 300, 400, 500 होइन, जस्तै तपाईँको जस्तै 200, 500, 800, मैले आफूले एनालाइसिस गर्दा यसको 800देखि 900सम्म, 800देखि 900सम्म 9 म्याक्समा, म्याक्सिमममा चाहिँ 800देखि 900सम्म अब म आफूले एनालाइसिस गरेको छु, 800देखि 900सम्म पुग्छ। तर चाहिँ के हुन्छ भन्दाखेरि यो पहिलो कारोबार हुँदा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ यो 95.24बाट हुँदा सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि कम्पनीको कित्ताहरू हुन्छ होइन, बाहिरमा चाहिँ कित्ता हुन्छ, पछि चाहिँ बढ्दै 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 जान्छ, सर्किट हान्ला, अब बढ्दै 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 जान्छ। अब धेरै थोरै सर्किट हान्दै हान्दै गइसकेपछि जबसम्म सेलर र बाहिर सेलरको आसपासमा बराबरमा हुँदैन, जबसम्म सेलरको चाहिँ प्रेसर हुँदैन, जबसम्म पिक आवरमा पुग्छ त्यो टाइममा मात्र तपाईँले चाहिँ यसबाट प्रोफिट गेन गरेर बाहिर निस्किँदा पनि हुन्छ होइन। अलि लामै समयलाई राख्छु, 8-10 वर्षलाई राख्छु भन्दा पनि केही फरक पर्दैन। तपाईँले चाहिँ नाइ पनि यसबाट चाहिँ तपाईँ चाहिँ बाहिर आएर अरू कम्पनीको चाहिँ अलि राम्रो नेटवर्क भएको, राम्रो चाहिँ तपाईँको चाहिँ उस भएको कम्पनीको पनि हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ तपाईँले यो चाहिँ मैले आफूले चाहिँ तपाईँलाई एजुकेसन पर्पजको लागि चाहिँ सिकाएको छु। यसमा चाहिँ तपाईँले 800, 900 होइन, अब जस्तो के हुन्छ भन्दाखेरि यदि तपाईँहरूले आत्तिएर जस्तै मान्नुहोस् यो चाहिँ त्यहाँ कित्ता हुँदा हुँदै तपाईँले 400मा बेच्नुभयो भने 4000 आउँछ, 1000 तपाईँको लगानी, 5 रुपियाँ सिआसमा चार्ज लाग्छ। त्यसकारण तपाईँले आत्तिएर चाहिँ कहिले पनि नबेच्नु होला। योभन्दा अगाडि मैले चाहिँ यो भिडियो बनाउँदा मैले चाहिँ योभन्दा अगाडि म घाँटी चाहिँ प्रायः जसो यो विषयमा चाहिँ चर्चा गर्छु तपाईँहरूलाई, कहिले पनि आत्तिएर नबेच्नु होला। किन भन्दाखेरि यो 800 पुग्थ्यो मान्नुहोस् उदाहरणको लागि, 800 पुग्ने थियो होइन मान्नुहोस् उदाहरणको लागि, तर तपाईँले 400मा बेचिदिनु भयो भने 3000 प्रोफिट हुन्छ होइन। यदि 800 हुने थियो भन्दा त 8000 भयो, 7000 तपाईँको प्रोफिट भयो, 1000 तपाईँलाई चाहिँ लगानी भयो, 1005 रुपियाँ। त्यस कारण तपाईँले चाहिँ यदि योभन्दा अगाडि चाहिँ गार्डियन लाइफ माइक्रो इन्सुरेन्सको चाहिँ कस्तो भन्दा 800, एक किताबमा 800 भएर 8000 चाहिँ इन्कम भयो, तर त्यो 24-25 हजार पुग्यो होइन, र त्यस्तो हुन्छ। त्यही भएर आत्तिएर नपुग्नु। मैले अघि नै भने सुरु कारोबारमा तपाईँको चाहिँ बाहिरमा कित्ता हुन्छ, अनि जबसम्म चाहिँ बढ्दा त्यो सर्किट हान्छ, बढ्दै बढ्दै उसको रेट प्राइस पनि इन्क्रिज हुँदै हुँदै जान्छ। अनि जबसम्म चाहिँ पिक आवरमा पुग्दैन, जबसम्म चाहिँ तपाईँको चाहिँ सेलर र बायरको बराबरी आसपासमा हुन्छ, अनि मार्केटको सेन्टिमेन्टमा अब चाहिँ यो पिक आवरपछि अब यो घट्छ भन्ने हुन्छ, त्यो टाइममा तपाईँले चाहिँ यसबाट म्याक्सिमम् प्रोफिट गेन गरेर यो आइपिओबाट पनि कस्तो हुन्छ भन्दाखेरि तपाईँले कति प्रोफिट गर्ने तपाईँमा डिपेन्ड होइन। तपाईँले चाहिँ यो 400मा बेचिदिनु भयो भने त तपाईँले कम प्रोफिट भयो क्या, तर तपाईँले यसबाट 800, 900, 10, अब मैले अघि नै गार्डियनकै उदाहरण दिँदा पनि होइन मैले भने 24-25 हजार त पुग्यो। त्यस कारण 24-25 हजार पनि त प्रोफिट हुने हुन्छ, 8000 24-25 हजार, 7000 प्रोफिट हो, उता 24-25 हजार भनेको 24,000 प्रोफिट हुन्छ। त्यस कारण तपाईँले चाहिँ यसमा विशेष ख्याल गर्नु होला। अब यहाँ तपाईँले चाहिँ मैले अघि नै भने अब 900, 8-900 भयो, 8-9 हजार भयो होइन, 200 भए 2000, 2500 भयो, 250 भयो भने 2500 हुन्छ, 300 भयो 3000 हुन्छ, 400 भयो 4000, 500 भयो 5000, 550 भयो भने 5500 हुन्छ, 600 भयो 6000, 700 भयो 7000 होइन, 800 भयो 8000, 900 भयो 9000 र 1000 भयो 1100सम्म पुग्छ। तर चाहिँ म आफूले एनालाइसिस गर्दा यो चाहिँ 700, 800देखि 900को आसपासमा पुग्छ। अब यसमा चाहिँ यो कम्पनीको चाहिँ कस्तो छ भन्दाखेरि यो कम्पनीको चाहिँ अब जारी कित्ता चाहिँ वैदेशिक रोजगारमा जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ 5,29,400 कित्ता चाहिँ त्यो वैदेशिक रोजगारमा गएको व्यक्तिको लागि चाहिँ यसले खुलाएको छ भने स्थानीय बासिन्दाको लागि, त्यहाँको स्थानीय बासिन्दाको लागि 5,66,000 कित्ता चाहिँ खुलाएको छ। यसको चाहिँ आवेदन मिति 2082 4 महिना 6 गतेदेखि 2082 4 महिना 9 गतेसम्म। यो वैदेशिक रोजगारमा जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ साउनको 6 गतेबाट साउनको 9 गते भित्रै भर्नु होला। त्यो यो तपाईँको ओभर सब्सक्राइबर हुन्छ। किन हुन्छ भन्दाखेरि अब यसमा चाहिँ अब डिम्याट होल्डर धेरै भएको हुनाले वैदेशिक रोजगारमा गएको व्यक्तिहरूले पनि अब धेरै नै भर्नुहुन्छ। भर्दा चाहिँ यो पनि ओभर सब्सक्राइबर हुन्छ। किन भन्दाखेरि 1000 लगानी गरेर 5-7 हजार 8-10 हजार फाइदा हुने हुनाले आइपिओमा घाटा हुँदैन, त्यसकारण फाइदा हुने हुनाले यसमा चाहिँ मान्छेले धेरै भर्छन्। वैदेशिक रोजगारमा पनि भर्दा चाहिँ यो ओभर सब्सक्राइबर हुन्छ, त्यसमा दुई मत भएन। योभन्दा अगाडिको भिडियोमा म पटक पटक गर्ने भनेको छु। यो पनि गोला प्रथाद्वारा नै बाँडफाँड हुन्छ। अहिले म तपाईँलाई भनेको कुरा हो, पछि चाहिँ तपाईँले चाहिँ सूचना जानकारी पनि पाउनुहुन्छ। यसमा चाहिँ वैदेशिक रोजगारमा जो जो हुनुहुन्छ साउनको 6 गतेबाट 9 गते भित्रै भर्नु होला। 9 गते पछि 9 बजे, 9 गते 9 5 बजेपछि तपाईँले भर्न पाउनुहुन्छ। स्थानीयको लागि चाहिँ अलिक बढी समय दिएको छ, खुल्न सँगसँगै खुल्छ, साउनको 6मै खुल्छ, तर त्यहाँको स्थानीय बासिन्दाको लागि साउनको 20 गतेसम्म समय दिएको छ कम्पनीले, होइन। अब यसमा चाहिँ यसलाई चाहिँ केयर नेपाल रेटिङबाट एउटा प्रदान हुन्छ जहिले पनि यस्तो आइपिओ निष्कासन गर्दा। यसलाई चाहिँ CARE NP minus double B issuer rating प्रदान गरेको छ। कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमता चाहिँ मध्यम स्तरको जोखिम रहेको छ भनेर यसलाई चाहिँ यो चाहिँ इस्यु रेटिङ प्रदान गरेको छ। यसको सम्पूर्ण यो चाहिँ आइपिओ निष्कासन गर्ने काम चाहिँ बिक्री प्रबन्धकमा नेपाल एसबिआई मर्चेन्ट क्यापिटल रहेको छ। यसको सम्पूर्ण काम चाहिँ यसले चाहिँ गर्छ। अब आइपिओ खुलाउने काम चाहिँ यसले नै गर्ने हो, यसको चाहिँ यो कम्पनीले गर्छ। धन्यवाद। आजलाई चाहिँ यति नै। आज यो Bandipur Cable Car and Tourism लिमिटेडको आइपिओ वैदेशिक रोजगार तथा स्थानीयको लागि आइपिओ सम्बन्धी जानकारी तपाईँलाई कस्तो लाग्यो? आगामी दिनमा पनि यस्तै इन्फर्मेटिभ भिडियो, सेयर मार्केट सम्बन्धी भिडियो बनाउने छु भन्दै आजको यो भिडियोबाट पनि बिदा हुन्छु। नमस्ते।